सेवा, सहयोग, समर्पण र सद्भावमा समर्पित एभिन्युज खबरको 14औं वार्षिक उत्सव मनाउने क्रममा छौँ हामी। कोरोना विरुद्ध समर्पित समाज नायकहरूलाई सम्मान गर्ने क्रममा हामीले अब प्रस्तुत गर्दैछौँ एउटा त्यस्ता व्यक्तित्व जसले कोरोना विरुद्धको यो लडाइँमा आफूलाई यसरी होमिनुभयो, जसले हातेमालो अभियानको मार्फत आफूलाई ती कोरोना पीडितहरूसँग उभ्याउनुभयो र त्यसको विरुद्ध लड्नुभयो। आउनुहोस्, स्वागत गरौँ एउटा त्यस्ता व्यक्तित्व जसलाई हामीले नमनायोग्य उच्च प्रशंसा सहित प्रस्तुत गरेका छौँ, श्री सागर कटुवाल। सागरजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद दाइ। नमस्कार।
अब यहाँलाई सबभन्दा पहिले त म हार्दिक नमन गर्न चाहन्छु यहाँको सत्कार्यका लागि। र तपाईँहरूले संलग्न भएको एउटा श्रव्य दृश्यको माध्यम हामीले सङ्कलन गरेका छौँ, पहिला त्यसलाई हेरौँ।
व्यवसायीहरूसँग समन्वय गरेर हामीले दैनिक ज्यालादारी गरेर चाहिँ आफ्नो जीवनयापन गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई खाना फ्रन्टलाइनमा रहेर खाना पकाउने सङ्घ संस्थाहरूलाई हामीले सागसब्जी दैनिक रूपमा हामीले वितरण गऱ्यौँ एभ्रिडे। र पहिलो लकडाउनमा हामीले सागसब्जी त्यसै गरी खाद्यान्नमा हामीले जोड दियौँ र दोस्रो वेभसम्म आइपुग्दाखेरि हामीले देख्यौँ हाम्रो पुरै हेल्थ सिस्टमै कोल्याप्स भयो। एकदमै हामीलाई स्वास्थ्यको ठुलो चुनौती आयो, किनभने अक्सिजनको अभाव, त्यसै गरी स्वास्थ्य सामग्रीहरूको अभाव र त्यो क्रममा हामीले सर्वप्रथम अक्सिजन व्यवस्थापन, अक्सिजन सिलिन्डर्सहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले सुचारू गऱ्यौँ। त्यसै गरी दोस्रो फेजमा जब अक्सिजनको अभाव अलिकति कम हुँदै जाने हामीले परिस्थिति देख्यौँ, त्यस पछाडि खाद्यान्नको अभाव, पक्कै पनि खाद्यान्न र स्वास्थ्य सामग्रीहरूको mask, sanitizers, oximeter, oxygen concentrator लगायत विभिन्न यस्ता उपकरण, स्वास्थ्य सामग्रीहरूको अभाव हुँदै गयो, इभन काठमाडौँ बाहिर अझै विकट जिल्लाहरूमा। त्यो भएर हामीले हातेमालो अभियान अन्तर्गतै विभिन्न सङ्घ संस्थाहरू समन्वय गऱ्यौँ।
सागरजी, वास्तवमा समाजसेवा त्यति सहज कार्य होइन, अझ स्वयंसेवा अझ कठिन कार्य हो। यहाँले जबदेखि हामीले यहाँलाई यहाँको चाहिँ कार्यलाई मूल्याङ्कन गर्दैछौँ, तपाईँको कार्यलाई अध्ययन गर्दैछौँ, साँच्चीकै तपाईँले एउटा सानो सोचबाट यति ठुलो कार्यलाई अगाडि बढाउनु भयो। त्यो वास्तवमा सानो सत्कार्य जस्तो लाग्थ्यो हामीलाई, तर आज हेर्दाखेरि यो बृहत एउटा समाजसेवाको रूपमा अगाडि बढाएको छ र त्यसको प्रमुख माध्यम तपाईँ हुनुहुन्छ। र यो हातेमालो अभियान जसरी अगाडि बढाउनु भएको छ, यो साँच्चीकै प्रशंसनीय छ, सराहनीय छ। यसलाई प्रारम्भ कसरी गर्नुभयो?
मलाई लाग्छ एउटा अङ्ग्रेजीमा भनाइ छ, "Thousand miles journey begins underneath your feet" भने जस्तै।
एकदम।
पहिलो 1000 माइलको यात्रा चाहिँ हाम्रै आफ्नै पैताला मुनिबाटै सुरु हुन्छ। र जब हाम्रै अब हामी विभिन्न सामाजिक अभियानमा बाल्य अवस्थादेखि नै लाग्ने एउटा त्यो एउटा चाहिँ प्रेरणा मैले पाइ नै रहन्थेँ र हामी विभिन्न सामाजिक अभियानमा लागिरहँदा र यो
पारिवारिक पृष्ठभूमिको कारण वा तपाईँको सङ्गतको कारण, तपाईँको के कारणले तपाईँ प्रेरित रहनुभयो?
अलिकति अध्यात्ममा झुकाव र अलिकति यो सन्त महात्माहरूसँग, साधु सन्तसँग चाहिँ मेरो बाल्य अवस्थादेखि नै अलिकति झुकाव, यसो भेट्ने, सत्सङ्ग प्रवचनमा जाने, हरेक शनिबार चाहिँ हाम्रो सत्सङ्ग प्रवचन कार्यक्रमहरू हाम्रो नेपाल मानव धर्म सेवा समिति अन्तर्गत हुने गर्छन्। त्यो भएर अलिकति साधु सन्तको सँगको झुकाव र उहाँहरूसँगको सान्निध्यताले पनि अलिकति आफू सर्भिस अबभ सेल्फ भने जस्तै हामीले केही अरूलाई गर्नुपर्छ है, र आफूलाई त छँदैछ, हामीले स्वयंसेवाको भाव, स्वयंसेवा अर्थात् आफूले कसैलाई सेवा भाव दर्शाउनुपर्छ भन्ने चाहिँ त्यो स्कुलिङ, त्यो संस्कार चाहिँ।
अनि सागरजी, यो जहाँसम्म मलाई स्मरण छ, तपाईँले यो पछिल्लो यो कोरोना सङ्क्रमण बढेपछि जब हामीले चैत्र 11 गते लकडाउनपछि जब सबैजना घरमा थुनिए त्यसपछि तपाईँले यो सागसब्जी तरकारी जो मन्डीबाट उठाएर तपाईँले जहाँ भोजन गराउनेहरूमा लैजाने त्यहाँबाट प्रारम्भ गर्नुभयो होइन?
हजुर हजुर हजुर।
कसरी त्यो यात्रा बताउनुहोस् न, त्यो स्मरण गर्नुहोस्।
त्यसमा यस्तो भयो हजुरको, हामीलाई जब लकडाउन भयो, अब अहिलेसम्म नसोचेको अवस्था भयो, सबैजना हामी घर घरभित्र, कोरोनाले कस्तो हिसाब, कोरोना के हो त वास्तवमा हामीलाई थाहा नै थिएन।
थाहा थिएन।
त्यो भएर हामीले सबैभन्दा अगाडि कालीमाटी फलफुल तरकारी बजार, धुम्बाराही फलफुल तरकारी बजारसँग समन्वय गऱ्यौँ। एक खालको त्यहाँको व्यवसायीहरूसँग हाम्रो एउटा नजिकको सम्बन्ध पनि थियो, त्यसले पनि पक्कै पनि काम गर्यो। र त्यतिखेर बजार चाहिँ हजुरको बिहान 1-2 बजेदेखि खुलिसक्थ्यो, 1 बजे व्यवसायीहरू पुग्नुहुन्थ्यो।
हो,
अब हामी पनि त्यो बेलामा राति नै जाग्थ्यौँ, हामी जाग्थ्यौँ। हामी भौतिक रूपमा सुरुवातमा भनौँ न फोनबाटै पनि किन धेरै कामहरू निकाल्न सकिन्छ र हामीले विभिन्न सङ्घ संस्थाहरूलाई, किनभने आज बेलुका बजारमा कस्तो चाहिँ फिडब्याक छ, सामग्रीहरू पठाउन सकिन्छ कि सकिँदैन, कति सामग्रीहरू आछन्, किनभने भारतबाट धेरै ट्रकहरू आउँछन् सामग्रीहरू, र त्यो अवस्था हामीले बेलुका अध्ययन गर्थ्यौँ। अध्ययन गरेपछि भोलि चाहिँ ल ठिक छ, यतिजना व्यवसायीबाट हामीले यति किलो चाहिँ सङ्कलन गर्न सक्छौँ।
त्यो बाँकी रहेको तरकारी जो बिक्री नभएको त्यो चाहिँ तपाईँले माग्नुहुन्थ्यो र तपाईँले पुर्याउनुहुन्थ्यो जसलाई आवश्यकता छ त्यो, होइन?
हजुर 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 एकदमै हजुर हजुर हजुर
त्यसपछि बिस्तारै तपाईँ औषधिमा पनि तपाईँले धेरै काम गर्नुभयो, जो औषधि चाहिँ पुर्याउने, जो चाहिँ जसले चाहिँ औषधि किन्न सक्दैन थियो, जो दीर्घ रोगीहरू हुनुहुन्थ्यो, त्यो चाहिँ कसरी गर्नुभयो?
हजुर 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 हजुर। त्यो चाहिँ अक्सिजनबाट सुरु भयो। जब अक्सिजनको अभाव हुँदै गयो र हामीले त्यस पछाडि किनभने सिलिन्डर्सहरू अभाव थियो, त्यो पछि हामीले अक्सिजनहरू हस्पिटल्समै सप्लाई पनि गर्न थाल्यौँ, सहयोग गर्न थाल्यौँ। यतिसम्म पनि पछि हामीलाई चाहिँ हस्पिटल्सहरूले हामीलाई त कोटा हाम्रो यति छ, 20वटा कोटा छ, हाम्रो 100 बेड्स हस्पिटल पुगेको छैन, के गर्ने भन्दाखेरि चाहिँ हामीले ल ठिक छ, हामीले जे जति हामी सक्छौँ 20वटा 30वटा हामी भर्ने काम गर्छौँ। त्यो भएर हामीले हजुरको चाहिँ यता लुबुमा, त्यसै गरी चाहिँ हाम्रो चाहिँ औद्योगिक क्षेत्रभित्रको प्लान्टमा हामीले समन्वय गरेका थियौँ। जे जति उहाँहरूले सहयोग गर्नुहुन्थ्यो हामी कुर्थ्यौँ, पर्ख्यौँ 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा, अनि हामी भरेर अस्पताललाई पनि हामीले म्यानेजमेन्टलाई पनि सपोर्ट गऱ्यौँ।
अनि यसको स्रोत चाहिँ के हो सागरजी?
हजुर
स्रोत कसरी जुटाउनुहुन्थ्यो?
हामीले यस्तो थियो हजुरको, अब सबैभन्दा ठुलो कुरो त if there is will there is a way भन्दो रहेछ होइन।
पक्कै पनि, पक्कै पनि
पक्कै पनि हामीले ठुलो फन्ड आएर चाहिँ त्यस पछाडि समाजसेवा गर्छु भनेर कतिजनाले एकदमै एकदमै पक्कै पनि त्यो भएर हामीले इनिसियली पक्कै पनि त्यो will power हामीले अगाडि ल्याउँछौँ भने केही न केही हामीले सुरुवातमा आफैले इनिसिएट गऱ्यौँ, हाम्रो टिमबाटै इनिसिएट गऱ्यौँ।
जहाँ समस्या त्यहाँ उपाय पनि सँगसँगै हुन्छ। त्यो इच्छा शक्ति तपाईँबाट चाहिँ प्रारम्भ भयो होइन? त्यसपछि यो हातेमालो अभियान कहिले जोडियो?
हजुर यसलाई चाहिँ हामीले चाहिँ कस्तो भयो भन्दाखेरि हजुरको पहिलो लकडाउनमा हामीले स्वतस्फूर्त नै काम गर्दैथ्यौँ, काम त भइरहेको छ, सो हामीलाई कुनै प्रचार पनि चाहिएन, हामी कहीँ आउनु पनि परेन, लेट्स एउटा केही नामकरण त दिउँ न होइन, त्यो भयो भने एउटा चाहिँ यसले एउटा मूर्त रूप पनि पाउँछ।
अनि हातेमालो त्यसरी जन्मियो।
अनि हातेमालो सबैलाई जोड्दैछौँ फेरि।
अनि तपाईँ कोरोना कहर एभिन्युज पहलमा पनि जोडिनुभयो।
हजुर
हाम्रा दर्शकलाई तपाईँको नाउँ त्यति चाहिँ नयाँ नाउँ पनि होइन, होइन?
हजुर हजुर हजुर।
कसरी जोड्नुभयो त्यहाँ?
मलाई लाग्छ अब यहाँको रिसर्च टिम होइन र यहाँका साथीहरूले पनि पछि यहाँ मलाई समन्वय गर्नुभयो, म त्यसप्रति पनि आभार व्यक्त गर्छु होइन।
हो,
पक्कै पनि एउटा चाहिँ यताको टिमले जुन प्रकारले रिसर्च गर्नुभयो।
होइन, अहिले पनि वास्तवमा हामीले हामीसँग जोडिएका मात्र होइनौँ, हामीले हाम्रो अनुसन्धान समूहले छानिएका 14वटा त्यस्ता पेसा व्यवसायका पात्र संस्था र चाहिँ सत्प्रयासहरूलाई हामीले यो सम्मान अर्पण गर्न खोजेका हौँ।
हजुर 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 हजुर
हामीले साँच्चीकै हृदयबाट सम्मान अर्पण गर्न खोजेका र यसबाहेक पनि थुप्रै नेपालभित्रका थुप्रै व्यक्ति, संस्था र सत्प्रयासहरू छन् जो हाम्रो आँखामा नपरे पनि हुन सक्छन्।
हजुर पक्कै पनि पक्कै पनि।
तर तपाईँहरूको जुन प्रयास छ, तपाईँ सागरजी, मैले साँच्चीकै तपाईँलाई आज भन्नुपर्दाखेरि मलाई कहिलेकाहीँ सुन्दाखेरि अप्ठ्यारो लाग्थ्यो।
हजुर हजुर हजुर
यत्रो चाहिँ युवा हुनुहुन्छ, आफ्नो पेसा व्यवसाय पनि होला, आफूले पनि आफ्नो परिवार पनि पाल्नु होला, तर कसरी हुन्छ समाजसेवा,
हजुर हजुर हजुर।
कसरी हुन्छ?
होइन, यो हामी कहिलेकाहीँ राज्यलाई दोष दिन्छौँ, सरकार भएन, यो देशमा बस्न चाहिँ अर्थहीन छ भनेर हामी भन्छौँ। तर एउटा सँगसँगै एउटा there is a ray of hope, एउटा जोन एफ केनेडीको एउटा मलाई भनाइ याद आउँछ, ask not what the country can do for you but ask what you can do for the country.
आशाको किरण हुन्छ।
होइन, नसोध राज्यले देशले तिमीलाई के दिन्छ या के गर्न सक्छ, तिमीले सोच कि के गर्न सक्छौ।
के दिन्छ तपाईँले
I think डेफिनेटली त्यो एउटा भनाइले पनि I think त्यो समअप गर्छ, त्यसले पनि हामीलाई उत्प्रेरित गर्यो।
देशको लागि, के गर्न सकिन्छ? होइन, साँच्चीकै तपाईँहरू जस्ता पात्रहरू समाजमा रहन्जेलसम्म समाजमा एउटा त्यस्तो सकारात्मकता, त्यस्तो सत्कार्य रहिरहन्छ।
हजुर
मैले तपाईँलाई आज भन्नुहुँदाखेरि सागर कटुवालको नाम यति धेरै दर्शकहरूले सुन्नुभएको होला र मैले साँच्चीकै भन्नुपर्दाखेरि तपाईँहरूको आन्तरिक कथा पनि बेग्लै होला।
हजुर
कतिपय पीडा हुन्छ आफैमा, कहिलेकाहीँ तपाईँ आफू निराश पनि बन्नुभएको होला, कहिलेकाहीँ तपाईँहरू अत्यन्त आत्मसन्तुष्ट र खुसी हुनुभएको होला सत्कार्य गर्न पाउँदाखेरि, होइन?
पक्कै पनि।
ती त्यस्ता अप्ठ्यारा कुरा कुनै कुनै छन्?
त्यसमा त्यस्ता धेरै अप्ठ्यारा, म चाहिँ जहिले पनि जहाँ समस्या छ त्यहाँ समाधान छ भन्छु, होइन?
सकारात्मक रूपमा सोच्ने मान्छे।
सकारात्मक, त्यो भएर पनि म I don't see, मलाई अहिले ठ्याक्क भन्नुपर्दा बुलेटमा प्रब्लम्सहरू, because to every problem there is a solution, होइन? त्यही पनि यहाँबाट यो फ्लोरबाट यो फोरमबाट म के पनि भन्छु भने हामीले यो बेलामा त्यो बेलामा यो सेकेन्ड लकडाउनको बेलामा हामीले राज्यलाई पनि प्रेसर दियौँ। I think हिजोको दिनमा हामीले स्वास्थ्य मन्त्रीदेखि लिएर सिसिएमसीको चाहिँ प्रमुखदेखि लिएर तपाईँहरू जिम्मेवार बन्नु पर्यो। जनताको एक्सपेक्टेसन छ, जनताले यत्रो म्यान्डेट दिएर तपाईँहरूलाई पठाएको छ, होइन? हामीले त आफ्नो एउटा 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 अंश हामीले सानो एउटा निमित्त बन्ने प्रयत्न गरेका छौँ, बट आफ्टर अल यो बिगर पिक्चरमा त गभर्मेन्टले गर्ने हो। त्यो भएर हामीले त्यो तहमा पनि एउटा चाहिँ हजुरको चाहिँ पोलिसी मेकर्सहरूलाई पनि दबाब दिने, उहाँहरूलाई पोजिटिभ एउटा भूमिका निर्वाह गर्ने प्रयत्न पनि हामीले सँगसँगै गरि नै रहेको थियौँ।
हो, त्यो त छँदैछ।
हजुर
त्यसमाथि पनि तपाईँले गरेको एउटा कार्य सम्झन्छु म, अस्पतालमा गएर कोरोनाभन्दा बाहिर पनि ऊ रोगी छ, उसले आफ्नो रोगको उपचार गराउन उसको आम्दानीले भ्याइरहेको छैन, उसको गच्छेले भ्याइरहेको छैन, र त्यहाँ गएर तपाईँले जुन खालको सङ्कलन नगद सङ्कलन गरेर उपचारमा सघाउनु भयो त्यो त साँच्चीकै प्रशंसनीय छ र ती व्यक्तिहरूले त पछिसम्म तपाईँलाई सम्झिरहन्छ नि।
हजुर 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 पक्कै पनि, पक्कै पनि अझै पनि सम्झिनुहुन्छ, अझै पनि यति सम्झिनुहुन्छ कि कहिलेकाहीँ अब हामी उहाँहरूलाई अरू हिसाबले पनि मोटिभेट गर्छौँ। अब हामीले जो जसलाई सहयोग गरेका थियौँ, अहिले अब लकडाउनपछि धेरैजनाले जब्सहरू गुमाउनु भयो, होइन?
हो,
हामीलाई भाँडा तिर्न गाह्रो भएको छ, बाल तिर्न गाह्रो भएको छ, केही सहयोग गर्न पाउन सक्छु कि हजुरहरूले त्यति बेला सहयोग गरिदिनु भएको थियो भनेर मलाई लाग्छ दिनमा दुई चारवटा मलाई कल्स आइरहेको हुन्छन् अहिले पनि। सो हामी गएर एटलिस्ट भेटेर उहाँहरूको के छ त वस्तुगत अवस्था, उहाँहरूलाई कुनै स्किल बेस्ड कार्यक्रममा हामी जोड्न सक्छौँ कि, because fees दिने कि फिसिङ सिकाउने भन्ने कुरा हो।
दिन सकिन्छ कि यो दीर्घकालीन चाहिँ सहयोगको लागि हो।
हजुर हजुर हजुर, त्यता पनि हामी ध्यान दिन्छौँ।
सायरजी, म तपाईँलाई साँच्चीकै तपाईँ अझै पनि सत्कार्यमा लागिरहन प्रेरणा प्रदान गरोस् भगवान्ले।
हस्, धेरै
म यहाँलाई हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु र एभिन्युज खबरको तर्फबाट तपाईँलाई समाज नायक सम्मान अर्पण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
अब एउटा सानो सम्मान।